खेल चाहिँ उत्कृष्ट भएको हो, तर अब गोल कन्भर्जन चाहिँ अब नभएको हो होइन। युकेएफसीले एकदमै उत्कृष्ट खेल प्रदर्शन गरेको हो, तर भाग्यले उनीहरूलाई साथ दिएन। किनभनेदेखि अब तपाईँहरूले हामीले देखिराखेको थियौँ, एकदमै एट्याक बेसी युकेएफसी थियो, बल पोजिसन पनि हेर्नु हो भने युकेएफसीको थियो, तर त्यस्तै हो, हारजित हुन्छ खेलामा। र अब बिएफसीले असाधारण खेलको प्रदर्शन गरे होइन। उहाँको जुन नामचिन प्लेयरहरू उतारेको थिए उनीहरूले पनि जस्तो प्रतीक थापा भाइहरू होइन, उहाँको आज बर्थडे पनि, र उहाँले उत्कृष्ट खेलाडीको परिचय दिँदै 4 गोल लगाउन सफल बने होइन। जुन हिसाबको उहाँको रेपुटेसन छ होइन, सरी अमन थापा, र अमन थापाको उत्कृष्ट खेलले वान साइडेड गेम भयो।
अमन थापा। अमन थापा।
तर हामीले हेर्दा एज अ अडियन्स है, एज अ फुटबल लभर हेर्दाखेरि चाहिँ खेल चाहिँ बराबरी नै भएको हो, तर अब त्यही हो, हारजित हुन्छ। गोल चाहिँ अब बेसी चाहिँ यता बिएफसीले गरेको मात्रै हो र खेल राम्रो भएको हामीलाई तपाईँहरूलाई हामी जानकारी गराउँछौँ।
विशेष अब 5 तारिकको म्याच लिएर कस्तो खालको तयारी रहनेछ?
तयारी त अब यो चिसो मौसममा तपाईँहरूले देखिराख्नु भएको छ।
होइन, हामीले कस्तो कुरा गर्दाखेरि तपाईँहरूको सिजन 1 र सिजन 2को कुरा गर्दाखेरि सिजन 3 तपाईँहरूको एक भिन्नै प्रकार छ नि, जसमा अब दर्शकहरूले एक्सपेक्टेसन गर्दा माथि हाई छ।
हजुर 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 हजुर।
अब यो 5 तारिकको त कस्तो हुन्छ म्याच?
जुन 5 तारिकको तपाईँहरूको म्याच चाहिँ रेड पान्डा बनाम सिलगढी युनाइटेडको छ र दुइटै टिम उत्कृष्ट टिमहरू तपाईँहरूलाई जानकारी गराउँछु। उनीहरूले उत्कृष्ट प्लेयरहरू उनीहरूले पनि ल्याइरहेको छन्। र सिजनको कुरा गर्नुहुन्छ भनेदेखि अब म केही कारणवश म थिइनँ, हिजोसम्म म थिइनँ, आजदेखि म छु। र जुन चाहिँ हाम्रो कमिटीले यो सिजनलाई सुचारू रूपले चलाउनु, जुन चाहिँ हाम्रो रेलिङ च्याम्पियन्स ट्रफी, रेलिङ युनाइटेड एसोसिएसनको एउटा यो जुन तरिकाले हामीले स्पोर्ट्सलाई ध्यान दिइरहेको छ, फुटबललाई ध्यान दिइरहेको छ, र जुन सिजन 1 र सिजन 2 अपार सफलतापछि सिजन 3मा हामीलाई पनि एउटा च्यालेन्ज थियो होइन, ग्राउन्ड कम्प्लिट गर्नुपर्ने फर्स्ट है। त्यो ग्राउन्ड कम्प्लिट सँगसँगै र तपाईँले देख्नुभयो एउटा उत्कृष्ट खेलको प्रदर्शनी यहाँ भइरहेको छ। र हामी एज अ अर्गनाइजिङ कमिटी हामीलाई च्यालेन्जेस छ, तर पनि अब त्यो च्यालेन्जलाई ओभरकम गर्नुको लागि हामी एकबद्ध भएर होइन, युनाइटेडली हामीले काम गरिरहेको छौँ। र उत्कृष्ट खेल चाहिँ हामी हाम्रो जनसाधारणलाई देखाउने चाहिँ हामी प्रयत्नशील छौँ।
हुन्छ, विशेष समय दिनुभयो, thank you.
Thank you very much.